दर्शकवृन्द नमस्कार।
दर्शकवृन्द नमस्कार।
नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन ४ को यो अर्को एक्साइटिङ एपिसोड लिएर हामी उपस्थित भइसकेका छौँ। म हुँ तपाईँको होस्ट रोशनी खत्री।
वेल दर्शकवृन्द, गएको एपिसोडमा नारायण कडोरिया एक्लै भए पनि आजको एपिसोडमा चाहिँ विथ रोशनी खत्री म पनि आइसकेको छु। And we are all set to begin today's episode. गएको एपिसोडमा हामीले खास गरेर महिलाहरूको महान चाड भन्दै तीज पर्व मनायौँ र तीज पर्व मनाउने क्रममा हामीले त्यो फेस्टिभ मुडमा कसैलाई पनि घर जान दिएनौँ। र दर्शकवृन्द, यसै कारणले गर्दाखेरि आजको एपिसोडमा पनि हामीसँग रियो छमछमी सिजन 4 का टप 9 कन्टेस्टेन्टहरू कम्पिट गर्दैछन्
र दर्शकवृन्द, तपाईँहरूले दिनुभएकै भरपुर भोट, माया र साथकै रिजल्टका आधारमा हामी आज टप 8 कन्टेस्टेन्टलाई सुरक्षित नेक्स्ट राउन्डमा पनि लिएर जानेछौँ।
र एकजना कन्टेस्टेन्टको यात्रा भने आजैको एपिसोडबाट समाप्त हुनेछ। आजको एपिसोडमा हाम्रा कन्टेस्टेन्टहरूले आफूलाई मनपर्ने अथवा आफूले आइडलाइज गरेका व्यक्ति अथवा कुनै पनि त्यस्ता सम्पदाहरूप्रति आफ्नो पर्फर्मेन्सलाई समर्पण गर्नुहुनेछ।
र आजको episode is entirely dedicated to respect. With that, आजको हाम्रो रेस्पेक्टेड जजेसहरूलाई पनि welcome गरौँ न त हामी।
Exactly. Let's welcome the panel of judges. दर्शकवृन्द, आउनुहोस्, हामी सबैजना आजको महाभिडन्तको लागि तयार भइसकेका छौँ। पालो भएको छ पहिलो प्रतिस्पर्धीलाई बोलाउने र पहिलो प्रतिस्पर्धी हुनुहुन्छ टिम दिवस गिरीबाट र उहाँ हुनुहुन्छ गण्डकी प्रदेश पोखराकी सपना धाई थापा।
सपना धाई थापा।
सपना, मैले तिमीलाई चाहेर पनि कहिल्यै सुख दिन सकेको छैन है।
जिन्दगी नरहोस्, रहिरहनेछ त्यसमा कैद पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ र एउटा माया गर्ने श्रीमतीलाई।
सपना, आजबाट म नाइट ड्युटी पनि जोइन गर्दैछु नि। ल म गएँ ल, राम्रोसँग बस है।
साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन।
सपना।
सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। म कहाँ जाउँ र म कता जाउँ र, तिमीदेखि टाढा मायालु। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझ तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। तिमी नजिक आउन।
Wow, what an amazing performance, Sapna.
Beautiful.
Yes, and lovely support by Akash BK as well.
So हामीलाई त पर्फर्मेन्स तपाईँको एकदमै राम्रो लाग्यो। So let's hear it from our judges. आज सुरुवात गरौँ महेश सरबाट।
एउटा नेपाली डान्स गर्ने सपना आज कन्टेम्पमा आएर त्यो कन्टेम्पोरेरीमा यो फिनिसिङ दिएर डान्स गरेको देख्दा सबैभन्दा खुसी म आज छु। त्यति राम्रो तपाईँले पर्फर्मेन्स गर्नुभयो। तपाईँले जुन एउटा कोटभित्र हात राखेर जुन फिल गर्नुभएको थियो त्यो एउटा राम्रो थियो। मलाई लाग्छ यो धेरैभन्दा धेरै भोट गर्ने लायकको पर्फर्मेन्स थियो तपाईँको।
Wow, congratulations Sapna.
Good luck.
Thank you.
मलाई सबैभन्दा राम्रो लागेको यो मायालु जोडीको फर्स्ट स्टार्टिङ जुन आकाशको बडीबाट तपाईँ स्लिप गरेर आउनुहुन्छ नि, वाउ थियो त्यो। आजको चाहिँ तपाईँको कन्टेम्पोरेरी चाहिँ वाउ नै थियो।
Thank you ma'am, thank you so much.
सबभन्दा राम्रो चाहिँ के थियो, तपाईँहरू दुईजना यहाँ लक भएर रोमान्टिक सिक्वेन्स गर्नुभएको थियो, त्यो एकदमै ब्युटिफुल थियो, हेर्दा पनि राम्रो लागिरहेको थियो।
पीडा छ मनको कुरा कसलाई सुनाऊ। Thank you.
तपाईँ टप 8मा सेक्योर हुनुहुन्छ वा हुनुहुन्न, हामी एकछिन पछाडि यहाँलाई रिजल्ट सुनाउँछौँ। दर्शकवृन्द, गण्डकी प्रदेशकी यी सुन्दर नृत्य गर्ने सपना धाई थापालाई तपाईँ आगामी चरणहरूमा देख्न चाहनुहुन्छ, फाइनलिस्ट बनेको हेर्न चाहनुहुन्छ भने तपाईँले तुरुन्तै सपनालाई भोट गर्नुहोला र भोट गर्नुको लागि तपाईँ आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space सपनाको कोड 09 टाइप गरी 31009 मा पठाउन सक्नुहुन्छ।
र तपाईँले सपनालाई रियल छमछमी सिजन 4 को मोबाइल एप्लिकेसन थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ। विथ that म नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छु अनि he is हामी सबैको पनि फेभरेट, एन्टायर नेसनकै फेभरेट, प्रदेश नम्बर 2 महोत्तरीका टिम वाइल्ड रिपर्सबाट नेसन Susling Magar.
Nation Susling Magar.
संसारको छानो नेपालीको शिर सगरमाथा, जसलाई नजिकैबाट हेर्न र स्पर्श गर्न संसारभरिबाट मानिसहरू आउँछन्। यो गौरवको कुरालाई आफ्नै भूमिमा पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ र भोलि पनि रहिरहनेछ।
Oh my God, oh my God, that was unbelievable! 3 standing ovations by all our judges. Wow, congratulations, congratulations.
Congratulations, Nation.
Nation, यो कसरी सम्भव हुन्छ यस्तो?
प्र्याक्टिस।
प्र्याक्टिस।
यो गौरवको प्रतीक सगरमाथा नेपाल देशलाई मेरो भन्न पाउँदाखेरि हामी साँच्ची नै गौरवान्वित फिल गरिरहेका छौँ।
Truly.
Thank you Nation for that respect.
र जजसले यो पर्फर्मेन्स हेरिरहनु भएको छ, I hope everyone सबैजनाले तपाईँलाई उठेर स्ट्यान्डिङ ओभेसन दिनुभएको छ। You made it possible.
Thank you so much.
Let's hear it from our judges. Mithila ma'am, कस्तो लाग्यो यो पर्फर्मेन्स आज?
म त सबभन्दा पहिला नेसनको बुवा आमालाई,
Thank you so much.
Wow, indeed, indeed.
किनभने कस्तो नाम राखेको नेसन, राष्ट्रियता, म छुने।
Nation. Wow.
यो गीतले यसै पनि मेरो रौँहरू ठाडो हुन्छ। मलाई यस्तो यो गीतमा मैले हजारौँलाई नचाएको छु, हजारौँ पटक यो गीतमा नाचेको पनि छु। आज नेसनले नाच्दा नाच्दै मेरो आँखाभरि आँसु पनि पारिदियो। हेडले स्लिप गरेर गएको त कुरै नगरौँ,
आफ्नै स्वदेश
मेरो नेपाल भनेर त्यो ग्राउन्ड लिएको त्यसको कुरै नगरौँ।
Spleen.
खास कुरा गरौँ त यो गीत छानेर नेसनभित्रको राष्ट्रियता सँगसँगै प्रत्येक नेपालीको मुटुमा राष्ट्रियताको भावलाई एकचोटि तरङ ल्याइदिने यो कन्सेप्टलाई चाहिँ वाह।
Thank you so much.
Wow, cheers to Wild Reapers.
Nation, तपाईँको पर्फर्मेन्सले त मैले अघि पनि भनिरहेको थिएँ, मुटु त यसरी निस्किसकेको थियो।
Thank you, ma'am.
Nepal देश र तपाईँको यति राम्रो पर्फर्मेन्स, यति राम्रो पर्फर्मेन्स कि योभन्दा माथि अझ राम्रो हुनै सक्दैन जस्तो, त्यति राम्रो पर्फर्म गर्नुभयो।
Thank you so much, ma'am.
छमछमी टिम मात्रै नभई नेपालको डान्सर कोरियोग्राफरहरू पनि हाम्रो नेसन भनेर गर्व गर्छु।
Thank you so much, sir.
Wow, means a lot.
101 मोमेन्टहरू वाओ छन्।
बोलाइरहन्छ।
तपाईँ यसरी ज्यान फालेर डान्स गरेको डान्सर हो, त्यस कारणले गर्दा नै यो हाम्रो मुटु बाहिर आएको हो।
Thank you so much.
Sagarmatha शिर बनी यहाँ उभिएको छ।
Thank you, judges. And it seems like we have one undisputed winner. तर हामीसँग अझै पनि टप 9 कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। र जजेसहरूको यति मिठो कम्प्लिमेन्ट्सहरू सुनिसकेपछि, यति राम्रो कम्प्लिमेन्ट सँगसँगै स्ट्यान्डिङ ओभेसन्स अनि यो डिक्लेरेसन सुनेपछि नेसनलाई कस्तो फिल हुन्छ?
म भन्नै सक्दिनँ कि यति खुसी छु कि म आज फर्स्ट टाइम हुँदैछ यति धेरै खुसी।
हामी यहाँको रिजल्ट
अहिले पछि भन्नेछौँ लास्टमा है।
यदि तपाईँ नेसन सुस्लिङ मगरलाई रियो छमछमी सिजन 4 को आगामी एपिसोड्सहरूमा देख्न चाहनुहुन्छ, फाइनलिस्ट बनेको देख्न चाहनुहुन्छ र रियो छमछमी सिजन 4 को विनर बनेको देख्न चाहनुहुन्छ भने तपाईँले अहिले नै तुरुन्तै आफ्नो मोबाइलको मेसेज बक्समा गएर सीसी स्पेस नेसनको कोड नम्बर टाइप गरेर 31009 मा पठाइदिनको लागि हामी पनि हार्दिक अनुरोध गर्दछौँ।
र तपाईँले नेसनलाई रियल छमछमी सिजन 4 को मोबाइल एप्लिकेसन थ्रुबाट पनि भरपुरभन्दा भरपुर भोट गर्न सक्नुहुन्छ। विथ that हामी नेक्स्ट पार्टिसिपेन्टलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। नारायण, तिमीले भने जस्तै यो आउने पार्टिसिपेन्ट छिन् इत्री इत्री
यत्री यत्री
यत्री यत्री आउँदैछिन् रूपन्देही बुटवलबाट टिम वाइल्ड रिपर्सकी पुष्पा छेत्री।
पुष्पा छेत्री।
हरेक मान्छे जन्मन्छ, कर्म गर्छ र अन्त्यमा संसारबाट बिदा हुन्छ। तर कुनै कुनै जन्म र कर्म यस्ता हुन्छन् जो सिँगै इतिहास निर्माण गर्छन्। हो, त्यस्तै निर्माणकर्ता एक जीवन्त कलाकार जसको जन्म विक्रमसम्मत 2021 सालमा काठमाडौँमा भएको हुन्छ, जसले 9 वर्षको कलिलै उमेरमा करियर सुरु गर्नुहुन्छ अनि करिब 100वटा चलचित्रमा अभिनय गर्नुहुन्छ। तीमध्ये उहाँले गीताको भूमिका निभाएको चलचित्र मुकुन्डोले उहाँको अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान स्थापित गराउँछ। उहाँको यही निरन्तर समर्पणको कदर स्वरूप विभिन्न पुरस्कारहरू पनि उहाँलाई प्रदान गरिएको छ। उहाँको नाम हो कलाकार मिथिला शर्मा।
सपनीमा सपनीमा जे देखेथे जे देखेथे सपनीमा जे देखेथे विपनीमा अहिले मायालुले पठाएको चिठी पाए मैले, उनलाई सन्चै छ भनेर
यिनै सिङ्गो इतिहासलाई यो मञ्चमा पाउँदा र उहाँसँगै सिक्दै माया पाउँदै करियरको खुड्किलो चढ्न पाउँदा हामी गौरवको आभास गर्छौँ।
नेपाली रङ्गमञ्चकी, नेपाली चलचित्र जगतकी र नेपाली नृत्य जगतकी, समग्रमा भन्दा नेपाली मनोरञ्जन जगतकी एकजना जिउँदो इतिहास हामीसँग हुनुहुन्छ। लामो समयदेखि नेपाली मनोरञ्जन क्षेत्रमा उहाँको क्रियाशीलता, उहाँको निरन्तरता र आज पनि रियो छमछमी सिजन 4 मा उहाँलाई पाउँदा हामी साँच्चै नै गौरवान्वित छौँ। र मिथिला शर्माज्यूप्रति समर्पित यो पर्फर्मेन्सको लागि पुष्पलाई फेरि पनि एकचोटि जोरदार ताली। धेरै धेरै धन्यवाद पुष्प।
Thank you Pushpa. अनि पुष्पलाई म बनाएर अगाडि ल्याउने वर्ल्ड रिपल्सलाई पनि। यो एउटा इतिहास भन्दा पनि यो कस्तो हुन्छ भने खोला बगेकै राम्रो हुन्छ, खोला उकालो चढ्दैन। जब बग्दै जान्छ अलि परसम्म पुग्छ। आज पुष्पलाई यो किसिमको पर्फर्मेन्स र मलाई दिएको यो सम्मानले मैले के पाएँ भने म अझै धेरै बाँच्छु जस्तो लाग्यो। र छमछमी टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। आज सायद एनटिभीबाट छमछमी प्रस्तुत नहुँदो हो त, कार्यक्रम नहुँदो हो त, पुष्प जस्ता नयाँ जेनेरेसनले मलाई चिन्दैन थियो होला। मलाई चिनाइराख्नका लागि एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गराउँदै मलाई बचाइदिएकोमा धेरै धेरै आभारी छु।
हामी वास्तवमै हामी गौरव गर्छौँ तपाईँको यहाँको उपस्थिति, यहाँको यो लामो समयदेखिको क्रियाशीलता, यो सबै हाम्रो लागि गौरवमय कुरा हो। Thank you very much for being with us.
म त्यति राम्रो नाच्दिनँ थिएँ होला, त्यति राम्रो नाच्छु।
Thank you ma'am.
All the best Pushpa.
Mithila म्यामको लचक राम्रो छ, अदा राम्रो छ, अनि त्यही भिडियो हेर्थेँ अनि थोरै थोरै गर्दै सिकेँ।
एक्चुली थोरै पार्ट हामी पनि हेर्न सक्छौँ कि मिथिला म्याम र पुष्पको सँगै।
सपनीमा सपनीमा जे देखेथे जे देखेथे सपनीमा जे देखेथे विपनीमा अहिले मायालुले पठाएको चिठी पाएँ मैले, उनलाई सन्चै छ भनेर लेखी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्, उनलाई सन्चै छ भनेर लेखी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्।
Let's hear it from Mahesh sir.
मेरो उमेर जति जो यो क्षेत्रमा हुनुहुन्छ कि म उहाँसँग यो कुर्सीमा बसिरहेको छु सँगै, यो मेरो पनि गर्वको कुरा हो। मिथिला दिजूलाई जज गर्ने मेरो हैसियत त होइन यो कुर्सीमा बसेर। र तपाईँले जुन डान्स गरिराख्नु भएको छ त्यो डान्सको मिथिला दिदीलाई थोरै पनि तपाईँले पछ्याउनु भयो, त्यो तपाईँको खुबीको कुरा हो, त्यो राम्रो कुरा हो। एउटा हिपहप गर्ने डान्सरले त्यो एकदम तारिफ योग्य छ।
Finally Sanchita ma'am.
Pushpa, तपाईँले पर्फर्म गर्दा एकदम क्युटली पर्फर्म गर्नुभएको छ र अघि सरले भन्नुभयो कुनै पनि सिनियर एक्टर आर्टिस्टले गरेको पर्फर्मेन्सलाई चाहिँ केही हदसम्म उहाँलाई फलो गरेर गरेर देखाउने कलाकार भनेपछि तपाईँ एकदमै प्रिटी तरिकाले तपाईँले जसरी मिथिलाजीले मुभ गरिरहनु भएको थियो त्यो मुभलाई तपाईँले लिएरै पर्फर्म गरेको देखेँ मैले। असाध्यै राम्रो पर्फर्म गर्नुभयो। र मलाई के पनि भन्न मन लागिरहेको छ मिथिलाजीसँग भने सुटिङको टाइमको कुराहरू सुनाउनुहुन्छ, सुटिङको टाइमको कुराहरू गर्नुहुन्छ र तपाईँहरूलाई यति माया दिएर भन्नुहुन्छ। हामी जहिले पनि आफूभन्दा सिनियर कलाकारसँग जब सँगै बस्छौँ त्यो लेभलको हामी नपुगे तापनि उहाँले चाहिँ त्यो लेभलको हामीलाई पनि हामी पनि केही हो भन्ने किसिमको एउटा प्रेरणा उत्साह दिने र नयाँ आउनुहुने तपाईँहरू जस्तो कलाकारलाई सम्मान दिने त्यो ठुलो खुबी मिथिला दाजुमा छ। र म त जहिले पनि उहाँलाई सधैँ
Thank you so much Pushpa. Well, दर्शकवृन्द, विगत केही दशकदेखि आफ्नो ट्यालेन्ट र नेपाली फिल्म इन्डस्ट्रीमा सुनमा सुगन्ध थप्दै आउनुभएकी मिथिला शर्मा बोहरालाई डेडिकेटेड यो पर्फर्मेन्स मन परेको छ भने तपाईँले आफ्नो फेभरेट पुष्पलाई भोट गर्न सक्नुहुन्छ। भोटिङका लागि तपाईँले सीसी स्पेस पुष्पको कोड नम्बर 06 टाइप गरी सेन्ड गर्नुपर्नेछ 31009मा।
त्यस्तै गरेर धेरैभन्दा धेरै भोट गर्न चाहनुहुन्छ पुष्पलाई र आगामी चरणहरूमा देख्न चाहनुहुन्छ भने तपाईँले रियो छमछमी सिजन 4 को एपलाई डाउनलोड गरेर त्यहाँबाट पनि भोट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको एपिसोडहरू जति जति अगाडि बढिरहेको छ त्यति नै हाम्रो कम्पिटिसनको लेभल पनि इन्टेन्सिफाइड भइरहेको छ, किनभने देशभरिबाट उत्कृष्ट 9 जना प्रतिस्पर्धीहरू यति बेला हामीसँग हुनुहुन्छ। अर्को कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो commercial break.
Welcome back after that short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन 4 र हामीसँग हुनुहुन्छ टप 9 धमाकेदार कन्टेस्टेन्ट्स विथ their धमाकेदार प्रस्तुति।
र अब भने अर्को कन्टेस्टेन्टलाई स्टेजमा बोलाउने बेला भइसकेको छ र यो अर्को कन्टेस्टेन्ट जो हामी बोलाउँदैछौँ उहाँ सबैको प्यारो कन्टेस्टेन्ट हुनुहुन्छ, एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ, स्वभाव छ उहाँको हकी। आउँदै हुनुहुन्छ टिम दिवसका धनगढीबाट थमन टाढी टके।
थमन टाढी टकी।
जे छु जसो छु आफैमा खुसी छु, नृत्यको पेसालाई अँगाली पाइला चालिरहेको छु। आधा जिन्दगी नृत्यमा बिताउनु छ, त्यसैले त आज म यहाँ छु।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुल्ला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म।
ओए तक्की, तँलाई यो ब्याग यति प्यारो किन छ हँ? के छ यस्तो यो ब्यागमा?
यो त मेरो वास्तविक जिन्दगीमा रङ भर्ने सपनाको पोको हो।
सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको, बिस्तारै बिस्तारै।
एकदमै ब्युटिफुल लिरिकल पर्फर्मेन्स थियो तपाईँको थमन। तपाईँको झोलाको सिक्रेट चाहिँ अलिकति खुलेन थमन।
यो डान्सरको लाइफमा झोला भनेको एकदम इम्पोर्टेन्ट हुन्छ क्या। जस्तो जहाँ जाँदा पनि झोलामा यस्तो कुरा हुन्छ डान्सरको है, त्यो इम्पोर्टेन्ट कुराहरू हुन्छ।
एक हिसाबले लाइफ त्यो झोलामा हुन्छ हैन?
हजुर,
ओके, सुनौ न त हाम्रो जजेसहरूलाई तपाईँको यो पर्फर्मेन्स कस्तो लाग्यो, starting with Mithila ma'am.
बिस्तारै बिस्तारै थमनको तपाईँको पनि लेभल अप हुँदैछ, महेशजीकै शब्दमा भन्छु म, होइन, डान्सको सुधार हुँदैछ। मेरो शुभकामना छ।
Thank you ma'am.
Thank you so much Mithila ma'am.
Let's hear from Sanchita ma'am.
जति पनि तपाईँले पर्फर्म गर्नुभएको छ त्यो पर्फर्मेन्समा चाहिँ धेरैचोटि हामीले भन्ने गरेका छौँ, कहिले ए यसलाई यो भइदिएको भए अलिकति बेटर हुन्थ्यो, यो भइदिएको अलिकति बेटर हुन्थ्यो भनेर। तर आजको पर्फर्मेन्स चाहिँ तपाईँको कम्प्लिट राम्रो छ पर्फर्मेन्स। बिस्तारै बिस्तारै सङ जस्तै बिस्तारै बिस्तारै तपाईँ एकदम अप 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 हुँदै जानुहुन्छ भन्ने चाहिँ फिल आयो आजको पर्फर्मेन्सबाट।
Thank you ma'am.
So all the best.
Thank you.
Finally Mahesh sir.
एउटा जुन जम्प गरेर एउटा चेस्टले ल्यान्ड गर्नुभएको थियो, आहा, त्यो एकदमै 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 राम्रो प्रयास थियो तपाईँको। र अर्को कुरा फिलको कुरामा पनि तपाईँले आज धेरै फिल, एउटा मोमेन्ट थियो, यो खालको एउटा मुभ्स थियो, त्यसमा यति राम्रो फिल, यति राम्रो पोस्चर, यति राम्रो जेस्टर बनिरहेको थियो र मलाई यो पर्फर्मेन्स हेरिसके पछाडि भोटको पनि लेभल अप हुन्छ भन्ने आशा छ।
Thank you sir.
Good luck.
Finally.
Thank you judges, thank you very much. थमनलाई vote गर्नुको लागि आफ्नो मोबाइलको मेसेज बक्समा CC space 1 to 12 type गरेर पठाउनुहोस् 31009 मा।
र तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई रियल छमछमी सिजन 4 को मोबाइल एप्लिकेसन थ्रुबाट पनि भोट गर्नु सक्नुहुनेछ। त्यसका लागि भने तपाईँले छमछमीको एप डाउनलोड गर्नुपर्ने हुनेछ। विथ that म नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको एक्सप्रेसनको हाम्रो सम्पूर्ण जजेस हामी पनि र सम्पूर्ण दर्शकहरू पनि फ्यान नै हुनुहुन्छ। आउँदै हुनुहुन्छ प्रदेश 1 झापाबाट टिम वाइल्ड रिपर्सकी दिलमाया लिम्बू।
कति मोबाइल चलाएर बसिरहेको, जा पसल गएर चिनी लिएर आइज। हजुर पनि दिनभरि पत्रिका मात्रै हेरेर बस्नु है, छोरी मोबाइल चलाएर बिग्रिसकी। आमा, बाबा,
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
आमा, बाबा, आमा, बाबा, कसैले मेरो आमा बाबालाई खोज्नु सघाइदिनुहोस् न।
छिया छिया बनाई अर्धमृत पारी बगाइ लाग्यो मेरा आस्थाहरू। हो आज किन आकाशमै माथि खसिरहेछ, जलिरहेछन् मनका यी कामनाहरू। सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
यो माहौललाई स्तब्ध बनाउने पर्फर्मेन्स दिनुभयो दिलमाया लिम्बू, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, भूकम्पले थिलथिलो बनाएको, हजारौं मानिसहरूको जीवन लिएको त्यो विषम परिस्थितिमा पनि हामी नेपालीहरूले एकअर्काप्रति देखाएको साथ, सद्भाव, आत्मीयता र न्यानोपनको विश्वका ठूला ठूला सञ्चार माध्यमहरूले पनि मुक्त कण्ठले प्रशंसा गरेका थिए। यसैले नै देखाउँछ नेपाली समाज अन्तर्यमा कति बलियो छ, कति न्यानोपन छ यहाँभित्र र एक अर्काप्रति कति धेरै सद्भाव छ भन्ने कुरा यो घटनाले पनि देखाउँछ।
सहारा तपाईँ लड्नै लाग्नु भएको थियो त्यति बेला, केही सहयोगीहरूले आएर तपाईँलाई समात्नुभयो। तपाईँ फेरि पछाडि लास्टमा बुवा आमाहरूको एउटा डेथ बडीको पछाडि हुनुहुन्थ्यो, त्यहाँ पनि तपाईँको साथीहरूले तपाईँलाई सपोर्ट गर्नुभयो। ती विनाशकारी भूकम्पहरूले, विनाशकारी कुनै पनि ठुला ठुला घटनाहरूले पनि हाम्रो यो आत्मीयता, हाम्रो यो आफ्नोपन, नेपालीपन, एकले अर्कोलाई सपोर्ट गर्ने, सहयोग गर्ने यो हाम्रो नेपालीहरूको यो बानीले गर्दा पनि हामीलाई धेरै त्यति गाह्रो भएन। हामी त्यो त्यति ठुलो विनाशकारी भूकम्पबाट पनि उम्किन सक्यौँ। जस्तासुकै घटना आए पनि, आइपरे पनि देशमा यसरी नै नेपालीहरू सधैँ जुटिरहनुपर्छ भन्ने एउटा कन्सेप्ट पनि थियो तपाईँको कोरियोग्राफीमा र तपाईँले राम्रोसँग यसलाई निभाउनु भयो। Thank you so much.
Thank you sir.
तपाईँहरूको यो ड्रामाबाट चाहिँ कम्प्लिट फेरि फ्ल्यासब्याकमा हामी गयौँ र एक क्षणको लागि चाहिँ दुःख, त्यो पीडा, त्यो बेलामा भएको समस्या र त्यो सँगसँगै आएको राम्रो केही कुराहरू भनेको चाहिँ कस्तो थियो भने मान्छेलाई, हरेक व्यक्तिलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ एकअर्कालाई सहयोग गर्ने। All the best.
Thank you ma'am. Thank you so much ma'am.
आकाशको छानो, धरतीको काख, त्यसमाथि नेपाली मुटु मुटुको साथ, त्यसले नै हामीले पार गऱ्यौँ त्यस्तो कहाली लाग्दो क्षणहरूलाई।
Yes ma'am.
त्यो संस्कार पहिलादेखि नै थियो। परमा जाने, एकअर्कालाई अप्ठ्यारो पर्दा सहयोग गर्ने हाम्रो संस्कृतिमा छ, हाम्रो संस्कारमा छ। तपाईँले प्रस्तुत गर्नुभएको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टका लागि म तपाईँको कोरियोग्राफ टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँको प्रस्तुतिको कुरा गर्दा तपाईँले कस्तो फिल गर्नुभएको थियो दिलमाया? यहीँ छोएको थियो मलाई। निराशामा पनि एउटा आशाको दियो थियो, त्यो हो नेपाली एकता।
Well, जजेस, धेरै धेरै धन्यवाद and thank you so much, Dilmaya, for this beautiful performance.
दर्शकवृन्द, झापाकी दिलमाया लिम्बूको यो कारुणिक मर्मस्पर्शी पर्फर्मेन्सले यदि तपाईँहरूको दिल छोएको छ, दिलमाया लिम्बूलाई तपाईँ आगामी चरणहरूमा यो छमछमीमा हेर्न चाहनुहुन्छ भने कृपया दिलमायालाई भोट गरेर अगाडि बढाइदिनुहोस्। यो हामी रिक्वेस्ट गर्न चाहन्छौँ र भोट गर्ने तरिका हो तपाईँको मोबाइलको मेसेज बक्समा CC space दिएर दिलमायाको भोटिङ कोड 03 टाइप गरेर तपाईँ 31009 मा पठाउन सक्नुहुन्छ।
र तपाईँले दिलमाया लिम्बूलाई रियो छमछमी सिजन 4 को मोबाइल एप्लिकेसन थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसका लागि भने तपाईँले रियो छमछमी सिजन 4 को एपलाई डाउनलोड गर्नुपर्नेछ। विथ that अब हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउँ। यी पर्फर्मर हुनुहुन्छ सबै खालके नृत्य विधामा ठिक्क, थाहा भइसक्यो होला नारायण।
यस,
आउँदै हुनुहुन्छ दाङबाट टिम दिवसका आकाश विक।
आकाश विक।
ओइ माइला, खोइ त्यो फुच्चे महेश कता गयो? त्यसलाई नाच्न बोला न यहाँनिर। ओइ केटा, ल ल आइज यहाँ, मजाले नाच त ल।
आमा, कति धेरै पैसा कमाएँ नि मैले, यो पैसा राखिदिनुहोस् न ल।
केही वर्षपछि।
हे बिन्दुवासिनी देवी, मेरो छोरालाई पास गराइदेऊ।
आमा, मेरो नाम त रोक्कामा पो रहेछ, फिस नै तिर्दिनु भएको रहेनछ।
हेर छोरा, बाबाले पनि हेर्नुहुन्न हामीलाई। मैले काम पनि पाएको छैन। बजार लाउनलाई दाउरा लिएर गएको, दाउरा पनि बिकेन।
आमा, म तपाईँलाई छाडेर परदेश जाँदैछु। जीवनमा धेरै भारी भयो, मलाई माफ गरिदिनु है। हे बिन्दवासिनी, मेरो आमाको रक्षा गर्नुहोला।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ।
आमा, म आरामै छु, तपाईँले पनि आरामै होस् भनेर पशुपतिनाथसँग प्रार्थना गर्दछु। म यहाँ काम गर्दै डान्स पनि सिकिरहेको छु आमा।
हाँ महेश, मैं जावेद जाफरी, तुम मुंबई आ जाना, साथ में मिलके काम करेंगे।
नै, अब म नेपालमै गएर नृत्य क्षेत्रमा केही गर्नुपर्छ।
दैव त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजू कि एकान्तमा खोजू, शिशिरमा खोजू कि वसन्तमा खोजू,
आमा, ढोक गरे, म अहिले नेपाली चलचित्रमा काम गर्दैछु, शान्ता दी र राजु सरको एसिस्टेन्ट भएर।
लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ। दैव ए त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
ओइ सुन्न, छमछमीको जज महेश गोदार सरले नि एससी डान्स च्याम्पियनसिप गराएर नि हामी जस्ता डान्सरलाई फुल स्कलरसिपमा पढाउनु भएको छ। हामी पनि अब एससी सकाएर आफ्नो कलाले पढ्नेछौँ, बुबा आमाको पसिनाको कमाइले होइन।
एकदमै ब्युटिफुल पर्फर्मेन्स दिनुभयो तपाईँले, एकदमै मार्मिक पनि थियो कुनै पोइन्टमा, कुनै पोइन्टमा एकदम इन्सपायरिङ पनि थियो।
Thank you so much
And entire performance.
Exactly, a very beautiful.
thank you so much.
Season 2 बाट निरन्तर जजको भूमिकामा संलग्न भएर आउनुभएका महेश गोदार, जो निकै लामो समयदेखि नेपाली नृत्य जगतमा एकजना टावरिङ फिगरका रूपमा चिनिनुहुन्छ, उहाँलाई समर्पित गर्नुभयो र नृत्य क्षेत्रमा मात्र नभएर नृत्यकै माध्यमबाट थुप्रै विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि उहाँले जसरी सघाउनु भएको छ, यो सबै चिजहरूलाई एकदमै मिठोसँगले प्याकेजिङ गरेर आकाश विकले जसरी देखाउनु भयो, यसले हामी सबैको मन छोएको छ। हामीलाई विश्वास छ यसले तपाईँहरूको पनि मन छोएको छ दर्शकवृन्द। र आज तपाईँको यो पर्फर्मेन्स हेरिसके पछाडि महेश सरले चाहिँ के फिल गर्नुभयो त? Let's hear from Mahesh sir.
सबभन्दा पहिला त तपाईँहरूले यो प्रस्तुति जुन मेरो एउटा कथा, संक्षिप्त मेरो कथालाई तपाईँहरूले यो लगभग 28-30 वर्षको कथालाई यो 2-3 मिनटमा देखाइदिनु भयो, त्यो पनि यति राम्रोसँग। दिवस भाइ, आकाश, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यस अर्थमा। साँच्चै नै त्यही हो कि जुन तपाईँले देखाउनु भयो, नाच सिकाउँछ भन्ने पनि थाहा नभएको एउटा गाउँको केटा हो, जो कि पञ्चेबाजामा नाच्दै गर्दाखेरिमा गाउँलेले ओहो भयङ्करै नाच्दो रहेछ भनेर भन्ने, र त्यति बेला हाम्रो चलन हुन्थ्यो यसरी नै फुल लाउने। मैले आमा लगभग त्यस्तै 6-7 वर्षको उमेरमा आफ्नो पहिलो कमाइ मैले आमालाई दिएको थिएँ, जो नाचेरै कमाएको थिएँ।
अरे वाह, अरे वाह,
र आज म यो क्षेत्रमा लाग्छु र त्यो डान्स पनि सिकाइन्छ भन्ने पनि थाहा थिएन मलाई जति बेला। त्यही पञ्चेबाजाको प्रेरणा हो, त्यही गाउँमा बाजा बजाउने दाजुहरूको प्रेरणा हो जसले गर्दा आज म यहाँ छु। र जुन आमाको कुरा पनि तपाईँले देखाउनु भयो, साँच्चै त्यो यथार्थ छ। मेरो यो जुन मैले आज यहाँ सी डान्स च्याम्पियनसिपको जुन कन्सेप्ट ल्याएँ, साँच्चै भन्नुपर्दाखेरिमा 9 क्लासमा दिजु मेरो त्यो भुल्न सक्दिनँ म। रिजल्टमा मैले हेर्दै थिएँ, मेरो नाम थिएन, तल रोक्कामा मेरो नाम रहेछ। त्यति बेला रोक्का भनेर जसले फिस तिर्नु पर्थ्यो त्यति बेला सरकारी स्कुलमा पनि, मेरो फिस तिरिएको रहेनछ। मलाई त्यो कुरा थाहा थिएन।
साँच्चै नै यही नै कुरा हो यो। अनि यो कुराले मलाई छोएको भएर आज म डान्सको माध्यमबाट पनि स्कलरसिप पढ्न पाउनुपर्छ बच्चाहरू, र डान्स एउटा इन्टरटेनमेन्ट मात्रै होइन, डान्स एउटा एजुकेसन हो भनेर मैले अगाडि बढिरहेको छु। र मलाई लाग्छ भगवान्को कृपाले अहिले 2 सिजन भयो, त्यसमा मैले लगभग 40 जना विद्यार्थीहरूलाई कलेजले सपोर्ट गर्नुभएको छ, हिसानले सपोर्ट गर्नुभएको छ। 40 जना विद्यार्थीहरूलाई +2 लेभल र मास्टर्ससम्म पनि केही विद्यार्थीहरूलाई स्कलरसिपको मैले वातावरण बनाएको छु।
साँच्चीकै अनुकरणीय कार्य हो तपाईँले गर्नुभएको।
र जति सङ्घर्ष मैले जीवनमा, यो त एक अंश हो कि मैले एउटा नेपाल टेलिभिजनमै पनि जस्तो इन्डिया गएँ, धेरै सङ्घर्ष गऱ्यौँ, त्यसको बावजुद जावेद जाफरीले मलाई यसरी नै हात राखेर महेश तु मुम्बई आजना साथमा काम करेंगे भन्नुभएको थियो। त्यति बेला म मेरो देश नेपाल जान्छु, अब म धेरै बसेँ इन्डिया, 5 वर्ष भइसक्यो, अब नेपालमै गएर केही गर्छु भनेर म इन्डिया आएँ, नेपाल आएँ। इन्डियाबाट राजु सर, शान्त नेपाली दिजूको असिस्टेन्ट गर्ने मौका पाएँ। त्यस पछाडि यो भुल भए माफ गर चलचित्र निखिल दाईकै चलचित्र थियो, जसमा मैले फुल कोरियोग्राफी, मेरो पहिलो कोरियोग्राफी त्योबाट सुरुवात गरेको थिएँ, त्यो पनि तपाईँले देखाइदिनु भयो। र नेपाल टेलिभिजनमा एकचोटि यो एनटिभी नाइटमा नाच्नु पाए हुन्थ्यो भनेर म 57-58 सालमा आफू यहाँ मुम्बईबाट यहाँ आउँदाखेरिमा एनटिभीमा एकचोटि नाच्न पाए हुन्थ्यो भन्ने केटा आज एनटिभीको कार्यक्रममा जज गरेर बसिरहेको छु।
Wow, that's really inspiring.
यो Nepal टेलिभिजनलाई महेश गोदार बनाइदिनुमा ठुलो हात छ। मसँग सिप र क्षमता भए पनि मलाई महेश गोदार भनेर यो आइडेन्टिटी, यो परिचय नेपाल टेलिभिजनले दिएको छ। त्यस कारणले गर्दा म नेपाल टेलिभिजनलाई समग्र म जस्ता धेरै कलाकारलाई नेपाल टेलिभिजनले साँच्चैको टेलिभिजनले कलाकार बनाइदिएको छ। त्यस अर्थमा पनि नेपाल टेलिभिजनलाई म सेल्युट गर्न चाहन्छु। म thank you so much Diwas, Akash दिजु, सम्पूर्ण नेपाल टेलिभिजनको यो क्रिउलाई।
Thank you so much sir.
Thank you so much Akash. And Mithila म्यामबाट केही सुनौ।
उहाँले एउटा कुरा सँगसँगै लग्नु भएको छ अहिले, जुन नाचले उहाँलाई चिनायो, थाली। मैले उहाँलाई पहिलोचोटि रङ्गमञ्चमा देखेको त्यही हो। त्यो थाली नाच्ने पञ्चेबाजाको धुनले जगाएको महेश गोदारलाई अब आउने नयाँ पिँढीहरूलाई, नयाँ पुस्ताहरूलाई नृत्यकै माध्यमबाट शिक्षा दिलाउने जुन उद्देश्य लिएर, लक्ष्य लिएर हिँड्नु भएको छ, तपाईँहरू जस्तै भाइ बहिनीहरूले साथ दिनुभयो भने, तपाईँहरू जस्तै भाइ बहिनीहरूले मेहनत गर्नुभयो भने तपाईँहरू पनि सफल हुनुहुन्छ, उहाँको सपना पनि साकार हुनेछ। र नेपाल टेलिभिजनको पनि एउटै उद्देश्य हो, छमछमीको नृत्यको माध्यमबाट आफ्नो जीवन खोजौँ। त्यो जीवन खोज्न हिँडेका भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई, यी नेपाली सन्तानलाई भोट दिएर तपाईँहरूले रोज्नुहोस्।
मैले चाहिँ सरको बारेमा इन्डिभिजुअली भन्नुपर्दाखेरि अघि मिथिलाजीले पनि भन्छ, हरेक टाइम भेट्दाखेरि के विषयमा कुरा हुन्छ भन्दा नृत्यको विषयमा। सरले जति टाइम पनि भेट भयो सुरुवातको समयदेखि आजको दिनसम्म नृत्यको विषयमा कुरा गर्नुहुन्छ र त्योभन्दा पनि एउटा मन छुने सरको प्राय कुरा के हुन्छ भने मेरोमा नयाँ स्टुडेन्ट आएको छ, त्यसले क्लास गरिरहेछ, डान्स गर्छ, तर त्यसलाई अलिकति आर्थिक स्थिति त्यसको यस्तो रहेछ, त्यसलाई कसरी सहयोग गर्ने।
True.
फलानु ठाउँमा चाहिँ एउटा यस्तो राम्रो डान्सर छ सञ्चिताजी, त्यसले एकदम राम्रो डान्स गर्छ, त्यसलाई कसरी हाइलाइट गर्ने। सरलाई चाहिँ चिन्ता डान्सकै विषयमा हुन्छ।
Exactly.
र अर्को सम्मानित कुरा भनेको सरले जुन माया, प्रेम, आदर, सत्कार आमाप्रति देखाउनुहुन्छ त्यो बारेमा पनि सरले कुरा गर्नुहुन्छ, त्यो असाध्यै खुसी लाग्छ। सायद सरको सफलताको पछाडि आमाको पनि एउटा ठुलो हात छ जस्तो चाहिँ मलाई लाग्छ,
आमाको ठुलो आशीर्वाद नै छ।
पक्कै पनि, पक्कै पनि,
आशीर्वाद छ। अवश्य अवश्य सरप्रति म मेरो असाध्यै रेस्पेक्ट छ सर, किनभने सरसँग मैले पनि केही समय गर्न पाएको थिएँ।
पक्कै पनि। हामी सबैको।
वेल दर्शकवृन्द, तपाईँहरूलाई आकाश विक एकदमै मन परेको छ भने आकाशलाई तुरुन्त नै गएर भोट गर्न सक्नुहुन्छ। आकाशलाई भोट गर्नको लागि आकाशको कोड नम्बर टाइप गरी 31009मा सेन्ड गरिहाल्नुहोस्।
र सँगसँगै तपाईँले आकाश विकलाई भोट गर्नको लागि रियो छमछमी सिजन 4 को एप मार्फत पनि गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईँले आफ्नो फोनमा हाम्रो यो रियो छमछमी सिजन 4 नामको एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ।
वेल दर्शकवृन्द, यस्तै यस्तै रमाइलो प्रस्तुतिको सिलसिला जारी नै छ, तर अहिलेलाई भने हामी लिँदैछौँ एउटा सर्ट कमर्सियल ब्रेक, कतै नजानु होला।
Welcome back after that short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन 4। अब नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउने टाइम भइसकेको छ। Narayan, do the honours.
र दर्शकवृन्द, अब जो आउँदै हुनुहुन्छ स्टेजमा उहाँको नृत्यमा छ एकदमै मसालेदार तड्का। जब नृत्य गर्नुहुन्छ उहाँ दिनुहुन्छ सबै प्रतिस्पर्धीहरूलाई नराम्रो झड्का। आउँदै हुनुहुन्छ काठमाडौँका टिम वार रिपर्सका सुधन Khadka.
Sudan Khadka.
हाम्रो देश एक कृषि प्रधान देश हो र कृषक हाम्रो देश र हाम्रो जीवनका एक महत्त्वपूर्ण अङ्ग हुन्। तर प्रकृतिमा भइरहेको बदलावले कृषकहरूलाई आफ्नो जीविका जिउन गाह्रो भइरहेको छ।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन। धान मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चौछु, अब आउने साल हेर। हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ। प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मूल फुटाऊ, बाँझो कोखमा मूल फुटाऊ।
हामी दिन प्रतिदिन प्रकृतिलाई हानि पुर्याइरहेका छौँ। यदि समयमै हामीले प्रकृतिलाई सम्मान गरेनौँ भने हाम्रो अस्तित्व नाश हुन सक्छ।
झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चौछु, अब आउने साल हेर। हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु।
निकै नै मार्मिक र ब्युटिफुल पर्फर्मेन्स थियो, एकदमै फ्लुएन्टली एक्जिक्युटेड पर्फर्मेन्स।
Thank you.
एक्ज्याक्टली।
म जजेसहरूलाई सोध्नुभन्दा अगाडि तपाईँलाई सोध्छु, तपाईँ काठमाडौँमा हुर्केको मान्छे, खेती किसानीसँग कतिको चाहिँ फेमिलियर हुनुहुन्छ?
हजुर, मेरो घर चाहिँ काठमाडौँको अलिक सेन्टरमै पर्दैन, अलिकति भिलेज एरियातिर बस्छु होइन। यस्तो कुराहरू सानोदेखि देखिरहे आएकै कुरा हो होइन। जस्तै किसानहरूलाई पानी परेन भने कतिको दुःख हुन्छ, पानीको इम्पोर्टेन्स के हो, यो कुराहरू चाहिँ अलिअलि नलेज भएकै भोगेकै मान्छे हो भनौँ न।
नेपालको परिदृश्यमा हेर्ने हो भने अधिकांशको पृष्ठभूमि भनेको खेती किसानी नै हो। त्यसो भएकोले आज हामीले छमछमीको यो मञ्चबाट सबै नेपालभरि किसान खेती किसानी गर्नुहुने सबै कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मानले भरिपूर्ण बनाएको यो पर्फर्मेन्स हामीले यहाँहरूमाझ राख्यौँ।
वेल, विथ that हामी जजेसतर्फ लागौँ, स्टार्टिङ विथ सञ्चिता म्याम।
तपाईँले हरेक टाइम गरेको पर्फर्मेन्समा नयाँ स्टोरी लिएर आउने, नयाँ तरिकाले पर्फर्म गर्ने र तपाईँमा यस्तो अट्र्याक्सन छ, तपाईँले डान्स गर्दा तपाईँ यहाँबाट त्यहाँ जानुहुन्छ भने त्यहाँ मात्रै रहन्छ आँखा, यहाँबाट यता आउँदा यहाँ मात्रै रहन्छ आँखा, त्यति राम्रो क्लियर पर्फर्म गर्नुहुन्छ।
अब अहिले त स्टोरी लाइनले नै भनिसक्यो नेपाल कृषि प्रधान देश हो। हामी सबै ब्याकग्राउन्ड, हाम्रो हरेक नेपालीको ब्याकग्राउन्ड कृषिसँग कतै न कतै जोडिएकै छ। यो चाहिँ मलाई एकदमै मलाई पनि फिल हुने, अनि अघि सुदनले पनि भनिहाल्नु भयो होइन, हामी देखिरहेको भोगिरहेकै कुराहरू हो। असाध्यै सम्मानित किसिमको पर्फर्मेन्स गराउनु भयो। तपाईँको कोरियोग्राफरलाई पनि thank you र तपाईँलाई अल the best भन्न चाहन्छु।
Thank you ma'am.
Thank you so much Sanchita ma'am. Mahesh sir.
यो हाम्रो देश हुन त कृषि प्रधान देश हो, तर हामी बाहिर आफ्नो पसिना बगाउँछौँ र कृषिजन्य सामग्री अन्तबाट आयात गरेर हामी बाँच्छौँ। योभन्दा सम्मानित पेसाहरू के हुन सक्छ जसले हामी बाँच्छौँ?
True.
र पर्फर्मेन्सको कुरा गर्दाखेरिमा अत्यन्तै मन परेको कुरा मलाई मेरो चन्द्र सूर्य लहराउँछु, अत्यन्तै राम्रोसँग तपाईँको एक्जिक्युसन वाओ थियो त्यति बेला। अनि अर्को कुरा कोरियोग्राफरले अत्यन्तै राम्रो स्क्रिनमा मेरो चन्द्रभन्दा एउटा चन्द्र, फेरि सूर्यभन्दा सूर्यलाई, त्यसपछि फेरि दुईटालाई कम्बाइन, फेरि त्यसपछि लहराउँछ तलमाथि, एकदमै राम्रोसँग कोरियोग्राफ गर्नुभएको थियो।
मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु।
त्यो दिमागले राम्रो भ्याएको थियो। म आज यो सबै कोरियोग्राफरहरूलाई प्लिज मैले थोरै समय लिएँ। I would like to request all our choreographers please come on the stage.
ठुला ठुला महल होए
तपाईँले यति कुरा दिनुभएको छ, त्यो एउटा डान्सरले, एउटा कोरियोग्राफरले बुझ्ने कुरा हो।
सिप सिकाउने झुपडी
तपाईँ आफै सङ खोज्नुहुन्छ, आफै एडिट गर्नुहुन्छ, आफै ड्रेस सोच्नुहुन्छ, दुनियाँमा यो अलग अलग पार्ट सबै अलग अलग सबैले हेर्नुहुन्छ, तर हामीमा तपाईँहरू आफैले हेर्नुहुन्छ र पनि यो लेभलको कोरियोग्राफी तपाईँहरू गर्नुहुन्छ।
दैव हिंसा मार्ने मैदान होए, भानु मार्ने खेत
तपाईँहरूले साँच्चै छमछमीलाई मात्रै होइन, यो देशलाई नै केही दिनुभएको छ, यो नृत्य क्षेत्रलाई नै तपाईँहरूले केही कुरा दिनुभएको छ।
झुपडीमा हात्ती खाछु, खेतैभरि पसिना चौछु, अब आउने साल हेर हो मेरो चन्द्र सूर्य
कोरियोग्राफर
Finally Mithila ma'am.
फरफराउँछु।
सङ्घर्ष गर्दा यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने छैन। सङ्घर्ष गर्नुपर्छ, पुग्नुपर्छ, सफल हुनुपर्छ। त्यो कोरियोग्राफरहरू हो तपाईँहरू। तपाईँहरू सबैलाई बधाई छ। रह्यो कुरा सुदनको पर्फर्मेन्सको कुरा, माटोसँग खेलेर हजारौँ लाखौँ करोडौँ अरबौँ सबै प्राणीहरूको मुटुको धड्कन बचाइराख्ने पेसा। आज यो माटोलाई सम्मान गरेर काम गर्ने कृषकहरूलाई जुन सम्मान गरियो नि, माटोसँग खेल्ने कृषकहरूलाई, त्यो नै ठुलो कुरा हो। त्यो कन्सेप्ट आउनु नै ठुलो कुरा हो।
True.
जबकि यो कुरा कहाँ कसले कता भन्नुपर्छ भन्ने थाहा छैन, तर तपाईँहरूले नृत्यको माध्यमबाट यहाँ ल्याइदिनु भयो, त्यसको लागि।
Thank you, judges.
Thank you so much Mithila ma'am.
Thank you. And thank you, choreographers. पक्कै पनि यो पर्फर्मेन्सले यहाँहरूको मन छोएको हुनुपर्छ। यदि त्यसो हो भने तपाईँले हाम्रो सुदन खड्कालाई योभन्दा अगाडिको एपिसोडमा लानको लागि, सेफ राख्नको लागि भोट गर्न सक्नुहुन्छ।
ठुला महल होए,
भोट गर्नको लागि सीसी स्पेस सुदनको कोड टाइप गरेर तपाईँले 31009 मा सेन्ड गर्न सक्नुहुन्छ।
सिप सिकाउने झुपडी देऊ दैव हिंसा मार्ने मैदान होए,
र तपाईँले सुदनलाई रियल छमछमी सिजन 4 को एप्लिकेसन थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले रियल छमछमी सिजन 4 को मोबाइल एपलाई डाउनलोड गर्नुपर्नेछ।
भानु मार्ने खेत।
विथ that म नेक्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउन चाहन्छु।
यस, को आउँदै हुनुहुन्छ?
मान्छे छिन् सानी सानी, जति सानी भए पनि ट्यालेन्ट छ एकदमै बेसी, जति सानी भए पनि ट्यालेन्ट छ एकदमै बेसी।
एकदमै बेसी
आउँदैछिन् कोहलपुरबाट टिम नम्रताकी गङ्गा केसी।
गङ्गा केसी।
अप्सरा सिनेमाबाट सिने जगतमा राज गर्न सफल हाम्री अप्सराको एउटा मिठो प्रेम कथा।
Amazing performance by Ganga KC.
Ganga KC. Give it up for Ganga KC once again.
Whoa.
So Ganga, Sanchita म्यामको मुभीहरू कति गइरहेछ?
सबै हेरेछु।
My goodness, सबै।
ओहो, सो आज पर्फर्मेन्स गर्दाखेरि सञ्चिता म्याम जस्तो हुनलाई कतिको इजी भयो कि डिफिकल्ट भयो त?
डिफिकल्ट भयो।
डिफिकल्ट भयो।
म्याम यति राम्रो हुनुहुन्छ अनि मेकअप गर्दा गर्दै म्याम जस्तो फेस नै नबनेर।
Oh my God!
How innocent.
Oh.
Ma'am यो रोज जस्तै हुनुहुन्छ, त्यसैले this is for you ma'am.
Okay. Oh wow, lovely, lovely.
My goodness.
Okay, so let's hear it from सुरुवात यतैबाट गरौँ होला।
तपाईँले चाहिँ मलाई एकचोटि फेरि फ्ल्यासब्याकमा लानुभयो होइन, धेरै कुराहरू मलाई पनि मेमोरी भयो आफ्नो। र सबैभन्दा इमोसनल पार्ट चाहिँ मेरो बच्चाहरूलाई मैले स्क्रिनमा देखेँ, त्यो मेरो लागि एकदमै इमोसनल पार्ट थियो।
Ah.
जहिले पनि काम गरिन्छ, हामी कलाकार भएर धेरै काम गर्छौँ, धेरै मेहनत गर्छौँ, अनि कति टाइममा चाहिँ एज एन एक्ट्रेस काम गर्दाखेरि कति समयमा भनिन्छ हामीलाई कि सानो सानो दुईवटा बच्चा छ छोडेर हिरोइन भएर हिँडिरहेछ, यो प्रकारको ब्लेमिङ पनि लागिरहेको हुन्छ होइन। तर जब तपाईँहरूलाई देखिन्छ, हामीले गरेको कामहरूलाई हेरेर तपाईँले त्यो काम जस्तै गरेर भोलिको टाइममा म मेरो नाम बनाउँछु, अघि भन्नुभयो म जस्तो राम्री बन्न खोज्छु भनेर, तपाईँ मभन्दा धेरै राम्री हुनुहुन्छ गङ्गा।
Wow.
तपाईँको डान्स मेरोभन्दा धेरै राम्रो छ गङ्गा।
Wow.
तपाईँ राम्रो डान्स गर्नुहुन्छ, तपाईँ मान्छे राम्री हुनुहुन्छ, तपाईँ एकदम प्योर मनको हुनुहुन्छ, त्यो पार्ट तपाईँको एकदमै राम्रो छ। र आजको पर्फर्मेन्सले चाहिँ Nepal television, thank you so much once again. अनि जति पनि चिजहरू हेरेँ मैले, जति पनि तपाईँले गरेको पर्फर्मेन्स पहिलादेखि अहिलेसम्म हेर्दाखेरि नै मलाई हरेक टाइम तपाईँमा नयाँ चिज, हरेक टाइम तपाईँमा थपिएको एनर्जी नै देखिरहेको हुन्छु म। झन् आज मेरो गीतमा रिप्रेजेन्ट भएर तपाईँले मेरो गीतको लागि यसरी पर्फर्म गर्दा र सँगै हस्बेन्ड बच्चा देख्दा त म खै के भनौँ के भनौँ भनेर लाज लाग्यो। अघि पछि त्यस्तो फिल आउँदैन थियो होइन, शब्द नै आएन। मसँग एकदम धेरै नजिक मिथिलाजु होइसिन्छ, मिथिलाजुले केही भन्दा मलाई अझ खुसी लाग्छ।
Wow.
Mithila ma'am.
So why not we hear from Mithila ma'am?
Of course Apsara भएर इन्डस्ट्रीमा उदाएकी होइन, अप्सरापछि धेरै किसिमका भूमिकाहरू गर्दै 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 मैले आजको दिनमा धेरै काम गरियो, सँगै धेरै कुराहरू मिल्छ, राम्रो पढ्नु भएको छ, इन्डस्ट्रीमा एउटा एजुकेटेड लेडीको रूपमा हुनुहुन्छ उहाँ अहिले।
Uh-huh.
उहाँले जे चिजलाई पनि एकदम राम्रोसँग बुझ्नुहुन्छ। उहाँ एउटा कुशल कलाकार, दुःख सुखमा साथ दिन सक्ने सक्षम जीवनसाथी,
Uh-huh.
Definitely.
मायालु छोरी, कर्तव्य र अधिकारलाई बुझ्ने छोरी बुहारी, अनि अहिलेको युगमा छोराछोरीलाई कसरी हुर्काउनुपर्छ भनेर पक्का जानेकी आमा।
Oh.
Wow. Wow.
मैले त्यसरी पाउँछु। Ganga, you are so lucky, यस्तो राम्री मान्छेलाई प्रेजेन्ट गरेको।
Thank you ma'am.
Thank you, Mithila ma'am. And finally, let's hear from our Mahesh sir.
सबभन्दा पहिला त यो कन्सेप्ट जुन गर्नुभयो त्यसमा जस्तो कहाँ होला कस्तो होला भन्दै ब्याग जाँदाखेरिमा निखिल दाईसँग ठोकिनु भयो।
ठ्याक्क त्यति बेलाको सञ्चिता म्यामको त्यो एक्सप्रेसन्स, wow.
तपाईँ त्यो डान्सर हो, तपाईँमा जति स्किल छ त्यति पर्फर्मेन्स पनि छ। जस्तो कहाँ होला जुन हेडले टेकेर फेरि ठ्याक्क साइड लुक, ठ्याक्कै साइड लुक, अरे वा choreography पनि Wow.
आहा, that was mesmerizing.
अबको 5 वर्ष पछाडि तपाईँलाई हामीले यस्तो हुनुपर्छ, गङ्गा म महेशको दादा चिनेनौ तिमीलाई छमछमीमा जज गरेको थिएँ नि,
होइन सर, त्यस्तो हुँदैन।
Wonderful.
त्यस्तो दिन आओस् भन्ने तपाईँ त्यति व्यस्त हुनुहोस्, तपाईँको अहिले भने जस्तो सोफिस्टिकेटेड लाइफ त्यस्तो होस् तपाईँको कि तपाईँलाई त्यो दिन आओस्, मेरो शुभकामना।
True, true. Wow.
Thank you so much sir.
Wow.
Thank you, thank you, judges.
दर्शकवृन्द, कोहलपुरकी यी एकदमै उत्कृष्ट नृत्य गर्ने कलाकार हुन् गङ्गा केसी। गङ्गा केसीलाई भोट गर्नको लागि सीसी स्पेस गङ्गाको कोड 04 टाइप गरेर 31009 मा यहाँले पठाउन सक्नुहुन्छ र सँगसँगै मोबाइल एप्लिकेसनको थ्रु पनि यहाँले भोट गर्न सक्नुहुन्छ। त्यसको लागि
रियल छमछमी सिजन 4 को मोबाइल एप्लिकेसनलाई डाउनलोड गर्नुपर्नेछ र त्यहाँबाट पनि तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भरपुरभन्दा भरपुर भोट गर्न सक्नुहुन्छ। विथ that हामी नेक्स्ट कन्टेस्टेन्टलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। She is a power pack performer. उहाँको पर्फर्मेन्समा एकदम एनर्जी, इमोसन, ड्रामा, एक्ट सबै हेर्न पाइन्छ।
एक्ज्याक्टली
सो ढिला नगरिकन बोलाउन चाहन्छु टिम दिवसबाट हेटौँडाकी Sandhya Acharya.
सन्ध्या Acharya.
दिउँसो लाग्ने घाम, राति लाग्ने जुन एकैचोटि लागे कस्तो हुन्थ्यो भन, यति कुरा हेर्न कति रहर नेपालको झण्डा हेर फरर।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हर रात सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई ढोक्न पाऊ, एउटै छ इच्छा मनमा शान्ति देख्न पाऊ। यो चन्द्र सूर्य झन्डा उचाली राख्न पाऊ, सगरमाथा जस्तै भएर बाँच्न पाऊ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। जन्मिए म यही देशमा, देशकै मुहार फेर्नु छ, बुद्धको शान्ति सन्देश विश्वभरि नै छर्नु छ। गीतमा पनि नेपालकै गौरव गाथा गाउन पाऊ, सृजना पनि बाँचुन्जेल यही धरतीमा गर्न पाऊ। नेपालको सम्झना राखेर विश्वमा जहाँ बसे नि, डाँफेर मुनाल गुराँस मयूरलाई डाँडाले छेके नि। नेपाली तिमी जहाँ जहाँ छौ त्यही नै नेपाल साच्न पाऊ। तिमीले नेपाल नबिर्स सम्झेर सँगै बाँच्न पाऊ। यो चन्द्र सूर्य झन्डा उचाली राख्न पाऊ, सगरमाथा जस्तै भएर बाँच्न पाऊ। नेपाल आमा नेपाल।
Let's give it up for Sandhya Acharya.
Wow,
Sandhya, तपाईँको पर्फर्मेन्स आजको एकदमै पावरफुल देखिन्छ पर्फर्मेन्स, र राष्ट्रको गीत सङ्गीत बज्ने बित्तिकै त्यत्तिकै पनि हामी सबै नेपाली नतमस्तक भइहाल्छौँ गीत बज्ने बित्तिकै। र त्यो सँगसँगै तपाईँले चन्द्र सूर्य जुन रिलेट गरेर कोरियोग्राफरले जुन कन्सेप्ट बनाउनु भएको छ र विभिन्न जातिको पहिरनमा तपाईँको साथीहरू आएर सँगसँगै तपाईँसँग नृत्य प्रस्तुत गर्नुभयो, त्यसले गर्दा अझ बेटर अझ राम्रो पनि देखियो। तपाईँले जुन क्यारेक्टर प्ले गर्नुहुन्छ त्यो क्यारेक्टरमा तपाईँ खेलाडी पनि भएर होला सायद, अलि निडर भएर पर्फर्म गर्नुहुन्छ, त्यो असाध्यै राम्रो।
आहा, पक्कै पनि।
र तपाईँको त्यो ड्रेसमा राखेको नेपाल मलाई असाध्यै मन पर्यो।
Thank you ma'am. Thank you ma'am.
All the best Sandhya.
Thank you.
Mithila ma'am.
सुरुदेखि अन्त्यसम्म एकदमै राम्रो गर्नुभयो।
Thank you ma'am.
झन्डासँग कोरिने पछाडिपट्टि चन्द्र सूर्य र झन्डा जुन माथि यो तानेर लैजाने उठाल्ने त्यो एकदमै राम्रो थियो।
यो चन्द्र सूर्य झन्डा उचाली राख्न पाऊ,
हामी कुरा गर्छौँ तिनैजना, सन्ध्यामा पनि दिनदिनै अगाडि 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 लेभल अप लेभल अप हुँदै आइरहेको छ। एकदमै राम्रो छ, हार्दिक शुभकामना छ। म दर्शकहरूसँग पनि अनुरोध गर्छु, यति राम्रो कलाकारलाई पक्कै पनि भोट गर्नुहुन्छ होला भन्ने आशा राख्छौँ हामी।
Thank you so much ma'am, thank you.
Thank you so much Mithila ma'am.
Thank you ma'am.
Finally Mahesh sir.
अब तपाईँ एथलेटिक्सबाटै आउनुभएको छ है, अब तपाईँलाई के लाग्छ, अब तपाईँ यो डान्सको खेलाडी कि खेल जगतकै खेलाडी?
हजुर। As per the journey of Chhamchhami, म चाहिँ अब डान्सलाई नै शिरोधार्य गरेर अगाडि बढ्न चाहन्छु।
Wow! That's a beautiful answer.
Thank you.
जस्तो दिजुहरूले भने जस्तो साँच्चै नै इनर्जी लेभलमा यति धेरै इम्प्रुभमेन्ट छ कि तपाईँको एनर्जी लेभलमा, फिनिसिङमा, लेभल अफ डान्समा एकदम पहिलाभन्दा तपाईँ धेरै राम्रो तपाईँको लेभल अप हुँदैछ डान्समा। कोरियोग्राफरको थटलाई बुझ्नुहुन्छ, कोरियोग्राफीलाई बुझ्नुहुन्छ। हामी यहाँ हेरिरहँदा थाहा पाइन्छ तपाईँको कोरियोग्राफीको एक एक मुमेन्टलाई कसरी निभाउनु भयो भन्ने कुरा हामी बुझ्छौँ। त्यो कुरा त्यो तपाईँले धेरै हदसम्म अगाडि निभाउनु भएको छ र कोरियोग्राफरले पनि यो सङको लागि राम्रो मेहनत गर्नुभएको छ। दिजूले भन्नुभएको जस्तो चन्द्र सूर्य त्यो कन्सेप्ट एलइडीको एकदम राम्रो कन्सेप्ट थियो। अरू भन्दा पनि तपाईँले जुन एनर्जी लेभल तपाईँको त्यो लाइनहरू तपाईँको क्लिन लाइन थियो, त्यो एकदम राम्रो कुरा थियो। All the best, thank you so much.
Thank you sir, thank you.
र दर्शकवृन्द, यति सुन्दर नृत्य गर्ने सन्ध्या आचार्यलाई यदि तपाईँ भोट गर्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गएर सीसी स्पेस सन्ध्याको कोड टाइप गरेर 31009मा पठाइदिन अनुरोध गर्दछौँ।
र तपाईँले सन्ध्यालाई रियल छमछमी सिजन 4 को मोबाइल एप्लिकेसन थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसका लागि भने तपाईँले डाउनलोड गर्नुपर्नेछ रियल छमछमी सिजन 4 को मोबाइल एप र त्यसबाट तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भरपुर भोट गर्न सक्नुहुन्छ। विथ that हामी सबसे कार्यक्रमको ढुकढुकी बढ्ने क्षणतर्फ जाँदैछौँ, that is the elimination round.
yes,
तर त्यो अनाउन्स गर्नुभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो मिठो व्यापारिक विश्राम, कतै नजानुहोला। Welcome back after that short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ रियल छमछमी सिजन 4 र हामी अहिले टप 9 कन्टेस्टेन्ट्सहरूको साथमा छौँ। र अब भने दर्शकहरूले दिनुभएको रिजल्टका आधारमा हामीसँग बटम 3 र आज को एलिमिनेट हुँदै हुनुहुन्छ उहाँहरूको नाम हातमा आइसकेको छ।
यहाँहरूले गएको दुईवटा हप्ता 9जना कन्टेस्टेन्टहरूको पर्फर्मेन्स हेरेर यहाँहरूले दिनुभएको भोटको आधारमा नतिजा हाम्रो हातमा छ र यो नतिजा अनुसार बटम थ्रीमा को को पर्नु भएको छ हामी यो नाम अनाउन्स गर्न लागिरहेका छौँ र म जसको नाम लिन्छु उहाँलाई अगाडिपट्टि आइदिन अनुरोध गर्दछु। र सर्वप्रथम म नेसन सुसलिङ मगरलाई अगाडि आइदिनका लागि अनुरोध गर्दछु। र यहाँहरूलाई थाहा छ दर्शकवृन्द, निर्णय तपाईँहरूको हातमा छ। हाम्रा जजेसहरूले रिमार्क्स त दिनुहुन्छ पर्फर्मेन्स हेरेर, तर त्यो पर्फर्मेन्सलाई जज गर्ने अल्टिमेट जजहरू भनेको यहाँहरू हुनुहुन्छ र यहाँहरूकै निर्णयका आधारमा यति बेला नेसन सुसलिङ मगर हामी माझ अगाडि हुनुहुन्छ। र दर्शकवृन्द, दुःखका साथ हामीले यो भन्न जरुरी छैन कि नेसन सुसलिङ मगर यो दुवै हप्ताको हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुनुहुन्छ। नेसनलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी।
कङ्ग्रेचुलेसन्स नेसन, दर्शकहरूले धेरैभन्दा धेरै माया प्रदान गर्नुभएर हाइएस्ट भोटेड कन्टेस्टेन्ट बनाउनु भएको छ। अब भने हामी एक्चुअल बटम 3 को नाम अनाउन्स गर्दैछौँ। And the first name is
Sudan Khadka.
Sudan, please.
अर्को नाम जो बटम थ्रीमा पर्नु भएको छ
Ganga KC. And the final name जो आज उहाँहरू दुईजनालाई जोइन गर्दै हुनुहुन्छ बटम 3मा, that name is
उहाँ हुनुहुन्छ आकाश विक। बटम थ्रीमा यी होनहार प्रतिभाहरूलाई देख्दै गर्दा हाम्रो निर्णायक मण्डलले कस्तो महसुस गर्नुहुन्छ हामी यहाँहरूबाट सुन्न चाहन्छौँ।
the judges.
सञ्चिता म्याम।
सबैभन्दा पहिला त जति पनि पार्टिसिपेटहरू हुनुहुन्छ यहाँ बटम थ्रीमा पर्नुभएको उहाँहरू तिनैजनालाई हामी तिनैजनाले बारम्बार भनिरहेको अबको विनर, अबको विनर, अबको विनर भनेर। त्यसले गर्दाखेरि एकदमै असहज छ यो कुरा, विश्वास पनि नलाग्दो, तर जान त एकजनालाई पर्छ नै।
जो जान्छ तपाईँहरू तिनजना मध्येको बेस्ट वान हो भन्ने कुरा चाहिँ मलाई चाहिँ पर्सनली फिल छ।
नौमा आइसक्दा नै जितिसकेको छ सबैले। अब पालै पालो जाने काम मात्रै हो, जित्ने काम जितिसकेको छ। रोकिने, जाने र जित्ने यो सबै दर्शकहरूको भोटको आधारमा हुन्छ। तपाईँहरू आफूलाई प्रुफ गरिसक्नु भएको छ राम्रो डान्सर हो भनेर। अब यति मात्र हो, कसले भोट तान्न सक्छ कसले सक्दैन। हार र जित त्यसमा निर्भर गर्छ। Otherwise you are all are winner.
Thank you so much, ma'am. Mahesh sir, final words.
यो तिनटै अनुहार फाइनलिस्ट अनुहार हो, टप 5 भित्रको अनुहार हो। तपाईँहरूलाई आज यदि थोरै मत आएर तपाईँहरू मध्येमा कोही पनि आउट हुनुभयो भने हामीलाई त दुःख त लाग्छ नै लाग्छ, तर पनि तपाईँहरूले यो नसोच्नुहोस् कि म आउट भएँ, होइन, म अब नम्बर 1 बन्नको लागि आज आउट भएको हो भन्ने सोच्नुहोस् र मेहनत आजैबाट सुरु गर्नुहोस्। कन्फिडेन्स लेभल कहीँ कतै पनि कम नगर्नुहोस् र हाम्रो तपाईँहरूलाई सधैँ सधैँ नै शुभकामना, आशीर्वाद। तपाईँहरू नृत्य क्षेत्रमा निरन्तर उदाइरहनुहोस्, नृत्यको आकाशमा तपाईँहरूलाई सधैँ देख्न पाऊँ।
Well, तपाईँहरू तिनजना मध्ये यो सिचुएसनमा कोही पनि घर जान डिजर्भ गर्दैन, तर एकजनाले आज यो मञ्च छोडेर जाँदै हुनुहुन्छ एन्ड जजेसहरूले भन्नुभएको छ this is just the beginning. तर तिनजना मध्ये एकजना सेफ हुनुहुन्छ र गङ्गा, सुदन, आकाश तिनजना मध्ये एकजनालाई म अहिले सेफ जोनमा पठाउँदैछु and that person is Sudan Khadka.
Sudan Khadka,
Congratulation Sudan,
तपाईँ सेफ हुनुहुन्छ।
तपाईँ सेफ हुनुहुन्छ।
यसको मतलब रियो छमछमी सिजन 4 को टप 8 मा तपाईँ लगायत पछाडि रहनुहुने सबै साथीहरूले टप 8 मा आफूलाई सुरक्षित गर्नुभएको छ। So congratulations to all of you.
congratulation. Well, हामीसँग दुईजना होनहारभन्दा होनहार प्रतियोगीहरू हुनुहुन्छ। Long journey, tough journey, a big amount of transformation र यहाँ उभिनु भएको छ।
Yes, a great achievement as well, किनभने टप 9 सम्म उहाँहरू हुनुहुन्छ, यो ठुलो अचिभमेन्ट पनि हो।
Great achievement.
तर अब हामी त्यो पोइन्ट नजिकै छौँ र अब हामीले यो घोषणा गर्नै पर्छ। यहाँहरूले दिनुभएको भोटको आधारमा टप 8 मा रियो छमछमी सिजन 4 को टप 8 मा गङ्गा केसी पुग्न सक्नु भएन। यो सँगसँगै आकाश विक तपाईँ सेफ हुनुभएको छ। Congratulations Akash.
Congratulations, Akash. We are sorry to say Ganga.
Ganga, Rio छमछमी सिजन 4 को यात्रा गङ्गाको यो पालिको लागि यति नै र हामी गङ्गालाई रियो छमछमी सिजन 4 मा अबको एपिसोड्सहरूमा हेर्न पाउने छैनौँ, तर गङ्गाले पक्कै पनि हामीलाई एकदमै मेमोरेबल पर्फर्मेन्सहरू, एकदमै सम्झना लायक पर्फर्मेन्सहरू दिनुभएको छ। कोहलपुरको त्यो अडिसनबाट सुरु भएको यात्रा आज यहाँसम्म आइपुगेको छ। गङ्गालाई हामी रियो छमछमी सिजन 4 को मञ्चमा सधैँ मिस गर्नेछौँ, हाम्रा जजेसहरूले मिस गर्नुहुनेछ। र जाँदा जाँदै नेपाल टेलिभिजनको तर्फबाट हामी एउटा कदरपत्र र एलजीको तर्फबाट 1 लाख बराबरको यो गिफ्ट ह्याम्पर हामी उपलब्ध गराउँदैछौँ।
सबैलाई धेरै मिस गर्छु र सबैभन्दा धेरै सुदन दादालाई मिस गर्छु।
With that, हामी कार्यक्रमको पनि लगभग लगभग अन्त्यतर्फ आइसकेका छौँ
आगामी साता यिनै टप 8 कन्टेन्डर्सहरूको प्रस्तुतिहरू लिएर हामी यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि रियो छमछमीको एन्टायर युनिट सहित म नारायण,
र म रोशनीलाई बिदा दिनुहोला। नेपाल टेलिभिजन अनि छमछमी पनि हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।